जय मसीह, मेरो आशा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु हुन आग्रह गर्दछौँ। नयाँ भिडियो अपलोड भएको जानकारी पाउनलाई बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन सेलेक्ट गर्नुहोस्। साथै उत्साह र सुझावको लागि भिडियोलाई लाइक गरेर कमेन्टमा केही लेखिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।
कलस्सी 3 अध्यायको 1 देखि 1 र 2 पद। र म आज तपाईँको बिचमा जुन खण्डबाट बोल्न गइराखेको छु, यो खण्ड चाहिँ मैले 4:18 सम्म पनि म छुनेछु। त्यसले गर्दा चाहिँ मैले त्यो टेक्स्ट पनि मैले त्यहाँ राखेको छु। यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। 2 पद, माथिका कुराहरूमा मन लगाओ, पृथ्वीमा भएका कुराहरूमा होइन। अनि त्यसको कारण 3 पदमा दिएको छ, किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। हामी सबैले भन्नेछौँ आमेन। कलस्सीको यो पत्र पावलले जेलबाट यो पत्र लेखे, अनि यो पत्र चाहिँ बडो मिठो पत्र हामीको बिचमा उनले लेखेर गएका छन्। र विशेष गरी चाहिँ कलस्सीको मण्डलीमा सुरु भएको दिन उसो नै एकदम नयाँ मण्डलीभित्र नै वनमाराले जङ्गललाई ढाके झैँ झुटा शिक्षा र विभिन्न प्रकारका झुटा धर्महरू र दर्शनहरूले लछ्याप्रै ढाकिरहेको परिदृश्यमा पावलले यो पत्र लेख्दछन्। एफिसस सहरदेखि लगभग 100 माइल 150 किलोमिटर पूर्वतिर लाइसस उपत्यकामा फैलिएको सुन्दर सानो सहर, जो चाहिँ हिरापोलिस र लाउडिकादेखि लगभग नजिक 18 किलोमिटरको दूरीमा रहेको यस सहरमा पावल कहिले पनि जाने मौका पाएनन्। उनले त्यहाँ गएर प्रचार गरेका होइनन्। तर पावलको 2 वर्षको एफिससको यात्रामा उनको त्यहाँको सेवकाईमा तपाईँले कलस्सेबाट हेर्नुभयो भने चाहिँ एपफ्रास भन्ने मानिस चाहिँ त्यस पछाडि कलस्सेबाट यात्रा गरेर उनी एफिससमा आए र उनले पावललाई भेटे र पावलको अद्भुत सुसमाचारको गवाईलाई देखेर उनले प्रभुलाई विश्वास गरे र उनी फर्किएर कलस्सेमा मण्डली सुरु गरे। अनि आजको यस मण्डली जो सुरुवात भएको छ कलस्सेमा, अनि यो मण्डलीमा पावल कहिले जान नपाए तापनि यो मण्डली को लिडर्स एपफ्रासले पावललाई अनुरोध गरेका थिए कि यति थोरै समयमा सुरु भएको मण्डलीमा कसरी यति धेरै झुटा शिक्षाहरू, यति धेरै संसारका फिलोसफिकल कुराहरू, धर्महरूले यति धेरै मण्डलीलाई गाँच्दै गइरहेको थियो। अनि मण्डली त्यो बिचमा जिउनु परेको थियो। अनि त्यो बेला चाहिँ पावलसँग एपफ्रासले अनुरोध गरेर अनि पावल यो पत्र लेख्दछन्। पावल यो पत्र नयाँ मण्डलीमा एउटा शिक्षालाई लिएर सङ्कष्टबाट भएर गइरहेको समयमा यो पत्र लेख्दछन्। अनि आजको आधुनिक विश्व नेपाली भाषी मण्डलीहरू पनि कलस्सीको त्यो बेलाको मण्डलीको परिदृश्यभित्र नै हामीहरू घुमिराखेका छौँ र थुप्रै प्रकारका मण्डलीभित्र चुनौतीहरू र सङ्कष्टहरू पनि आइरहेको परिदृश्यहरूमा आज हामीहरू छौँ। र पावलले चाहिँ झुटा शिक्षाको कारण यो पुस्तकमा पावलले तीनवटा कुरालाई विशेष गरी जोड दिएका छन्। ख्रिस्टको ईश्वरत्व र उहाँको सर्वोच्चता, उहाँको सुप्रिमेसी अफ क्राइस्ट, ख्रिस्टको सर्वोच्चताको साथसाथै आत्मिक परिपक्वतामा विश्वासीहरू कसरी बढ्दै जाने गहिरो चाहना राख्नुपर्छ। अनि साथसाथै संसारमा यो प्लुरलिस्टिक सोसाइटीमा विभिन्न धर्महरूले विकास भइरहेको यो दुनियाँमा हामी कसरी क्रिस्चियनहरू संसारमा जिउनु पर्छ, त्यो विषयमा पावलले गहिरोसँग आजको यस खण्डमा लेखेका छन्। आजको पुरै पुस्तकलाई तपाईँहरूले पढ्नुभयो भने एउटा गहन ख्रिस्टको बारेमा गहन अध्ययन तपाईँले कलस्सीको पत्रमा पाउनुहुनेछ। एक अध्यायमा पावलले ख्रिस्ट येशूको सर्वोच्चता र ख्रिस्ट येशूबाट हामीलाई मिलेको मिलाप, जसले हामीलाई अन्धकारको राज्यबाट उहाँको गजबको ज्योतिमा बोलाउनु भयो। अनि जो ख्रिस्ट चाहिँ हाम्रो मण्डलीको शिर हुनुहुन्छ, जसले मृत्युलाई जित्नुभयो र विश्वलाई र उहाँमा विश्वास गर्नेहरूलाई मिलापमा ल्याउनु भयो। र यो सबै युगहरूमा लुकाइराखेको रहस्य जो ख्रिस्ट येशूमा पुरा भएको छ, त्यो रहस्य चाहिँ उहाँको महिमाको सम्पत्ति अन्य जातिहरूको बिचमा कति महान छ र उहाँको बोलाहट हाम्रो जीवनमा कति महान छ भन्ने कुरालाई, त्यो रहस्यलाई पावलले यहाँ लेख्दछन्। अनि त्यो रहस्य चाहिँ ख्रिस्ट येशू चाहिँ हामीहरूको बिचमा हुनु, जो हाम्रो महिमाको आशा हुनुहुन्छ। दोस्रो अध्यायमा जब तपाईँले हेर्नुहुन्छ, पावलले के लेख्छन् भन्दा ख्रिस्टमा भएको रहस्यको ज्ञानलाई तिमीले जान्न सक र उहाँमा भएको हाम्रो आत्मिक सम्पत्तिलाई तिमीले बुझ्न सक। त्यो रहस्यलाई बुझेर हामी विश्वासको स्थिरतामा यो संसारमा जिउँदै विजेता भन्दा पनि महान भएर हामीहरू जिउन सकौँ।
अनि त्यो चाहिँ 2 अध्यायको 1देखि 5 पदमा पावलले लेख्दछन्। 2 अध्यायको 6देखि 7 पदमा चाहिँ उनले ख्रिस्टलाई जसरी हामीले ग्रहण गर्यौँ त्यस अनुसारको जीवन हामीले बिताउँ र हामीलाई दिएको शिक्षा बमोजिम हामीले जुन मण्डलीमा पाएको शिक्षा अनुसार चाहिँ जरा गाडेको भए, दरिलो भएर यस संसारमा हामीहरू विश्वासमा खडा हौँ। अनि त्यसपछि पावलले 2 अध्यायको 8देखि 33 पदसम्म चाहिँ विभिन्न झुटा शिक्षाहरू र झुटा धर्महरू, झुटा दर्शनहरू जसले मण्डलीलाई, कलसीको मण्डलीलाई दुःख दिइरहेको थियो, अनि त्यो विषयमा पनि पावलले 2 अध्यायको 8देखि 23 पदसम्म एड्रेस गरेका छन्। अब तपाईँले हेर्नु चाहिँ 2 अध्यायको 8देखि 23सम्म थुप्रै प्रकारका रिलिजियस प्लुरालिटीहरू र धर्महरूका विभिन्नता धर्महरू सुरु भएको थियो। अनि मिलियन्स मिलियन्स फिलोसफिकल कुराहरू, दार्शनिक कुराहरू, बुद्धिका कुराहरू सिकाउने कुराहरू, अनि त्यो कुराले चाहिँ मण्डलीलाई गाँजिरहेको हामी देख्दछौँ। विभिन्न धर्महरू अहिले पनि हामी अहिलेको युगमा हेऱ्यो भने त्यो प्रकारको कुराहरू आज हाम्रो मण्डलीले सामना गरिराखेको कुरा छ, जुन चाहिँ कलस्सीको मण्डलीले पनि सामना गरिराखेको थियो। अहिले हामीले यो युगमा हेऱ्यो भने थुप्रै प्रकारका धर्महरू यस संसारमा सुरु भएका छन्, फिलोसफिकल कुराहरू, दर्शनको कुराहरू सुरु भएका छन्। तपाईँले युट्युब खोल्नु भने मिलियन्स भन्दा मिलियन्स तपाईँले थुप्रै प्रकारका मोटिभेसनल स्पिचहरू देख्नुहुन्छ। तपाईँले थुप्रै प्रकारका दर्शनहरू जो मानिसले स्थापित गरेका दर्शन र शिक्षाहरू तपाईँले देख्नुहुन्छ। न्यू एज मुभमेन्टहरू, योगा, ज्योतिषशास्त्रहरू, राशिफलमा अहिले तपाईँले हेर्नुभयो भने थुप्रै मानिसहरू त्यतातिर पनि ढल्किरहेको हामी देखिराखेका छौँ। अमेरिकाको स्ट्याटिस्टिक हेर्दाखेरि चाहिँ प्रत्येक 10 जना मध्ये एकजनाले चाहिँ हरेक बिहान उठेर हेर्ने पहिलो कुरा चाहिँ राशिफल भन्छ र दिन मेरो कस्तो हुनेछ भनेर पहिलो चाहिँ राशिफल हेरेर दिन सुरु गर्ने मान्छेहरू संसारमा धेरै छन्। अनि यो धर्महरूको मिश्रणले गर्दाखेरि चाहिँ कलसीको मण्डलीहरू चाहिँ अलमलमा परेका थिए, जसलाई हामी सिन्क्रेटिजम भन्छौँ। विभिन्न धर्महरू चाहिँ मिश्रित भएर, विभिन्न टिचिङ्सहरू चाहिँ मिश्रित भएर आएर चाहिँ कतिले त्यसलाई चर्चियानिटी पनि भन्छ। अहिले चर्चभित्र थुप्रै प्रकारका टिचिङ्सहरू मिसिएर झुटा शिक्षाहरू, झुटा धर्महरू, बाहिरबाट हामीले विभिन्न धर्मका टिचिङ्सहरू ल्याएर जोड्दै हाम्रो मण्डलीहरू चाहिँ जुन प्रकारले ख्रिस्टको स्वरूपमा बढ्दै जानुपर्ने नबढेर अहिले चाहिँ मण्डलीहरू चाहिँ कतिले त्यसलाई चर्चियानिटी भन्छ होइन, मण्डलीहरू चाहिँ मिश्रित भएर गइरहेको छ। अनि हामी त्यो एउटा प्लुरलिस्टिक सोसाइटीमा एउटा बौद्धिक विभिन्न धर्महरू वृद्धि भएर गइरहेको यो जमानामा अहिले हामीहरू बसिराखेका छौँ।
It's 8 hours.
पावलले चाहिँ 2 अध्यायको 8देखि 10 पद नोस्टिसिजमको बारेमा लेख्दछन्। अनि त्यो चाहिँ 8 पदले लेख्छ, ध्यान देऊ कसैले तिमीलाई दर्शनशास्त्र खोक्रो छलद्वारा तिमीलाई शिकार नबनाओस्। अङ्ग्रेजीमा चाहिँ एन्टी डिसेप्सन, जुन र अर्को चाहिँ छलद्वारा तिमीहरू चाहिँ त्यसको शिकार नहो, क्याप्टिभ नहो। र ख्रिस्ट अनुसारका ती शिक्षाहरू होइनन्, तर मानिसका परम्परा विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका छन्, किनकि ख्रिस्टमा ईश्वरत्वको सारा परिपूर्णता वास गर्दछ। अहिले तपाईँले याद गर्दै हुनुहुन्छ संसारमा त्यो प्रकारको टिचिङ्सहरू आइराखेको छ, विभिन्न प्रकारका ख्रिस्ट बाहिर पनि पूर्णता खोज्ने कुराहरू। अनि संसारले चाहिँ हामीलाई ख्रिस्ट बाहिर पूर्णता खोज्नको निम्ति संसार विभिन्न धर्महरूले हामीलाई सिकाइरहेको हामी देख्दछौँ। There is no fullness in philosophy and in the religion today, for in Christ all the fullness of deity lives. ख्रिस्टमा मात्रै त्यो पूर्णता र त्यो परिपूर्णता हामीहरू पाउँदछौँ। तर यो नोस्टिसिजमले चाहिँ के भन्छ भन्दा चाहिँ नोस्टिसिजमले चाहिँ ख्रिस्ट येशू चाहिँ पूर्ण रीतिले परमेश्वर हुनुहुन्न। अन्त they deny the deity of Christ, ख्रिस्टको ईश्वरत्वलाई तिनीहरूले अस्वीकार गर्दछन्। यसका पावलले लेख्दछ ख्रिस्ट नै शिर हुनुहुन्छ, जसले सबै कुरा बनाउनु भयो, सबै कुरा उहाँद्वारा हुन आए र उहाँकै महिमाको निम्ति। तर यो प्रकारका टिचिङ्स दिनेहरू मान्छेहरू आइराखेका थिए। अनि पछि गएर दोस्रो तिमोथी 3:7 पनि पावलले भन्छन्, जुन स्त्रीहरू सिक्न त सिक्छन् तर सत्यको ज्ञानमा कहिले आउन सक्दैनन्। यान्नेस र याब्रेसकोले जस्तै मोसाको विरोध गरे जस्तै ती मानिसले पनि सत्यको विरोध गर्छन्। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका मानिसहरू छन्। अनि त्यो प्रकारको शिक्षाहरू पनि कलस्सीको मण्डलीमा आइरहेको। अर्को चाहिँ लिगलिजम भन्छौँ, कानुनवाद र नियमवाद, नीतिवाद भन्छौँ। यसका 6 पदमा हेऱ्यो भने चाहिँ यसकारण खान र पिउन र पर्वको दिन र औँसी र सभा दिन मान्ने विषयमा कुनै मानिसले तिमीलाई दोष नदियोस्। यी आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रिस्ट नै हुनुहुन्छ। आफ्नै शरीरलाई शास्ति दिएर दिने कुरामा जिद्दी गरेर स्वर्गदूतलाई पुज्न लाएर आफ्नो दर्शनमा अडिएर आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलिएर कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याओस्। यस्ताहरूले ख्रिस्ट अर्थात् शिरलाई समाति राख्दैनन्, जसद्वारा पोषण पाए जोर्नी र ग्रन्थीहरूद्वारा एकसाथ गाँसिएर सारा शरीर परमेश्वर दिनुभएको वृद्धि अनुसार बढ्दै जान्छ।
अब यो लिगलिजम जुन भन्छ हामी, कानुनवाद, नियमवाद चाहिँ त्यो बेलाको खतना गर्ने विषयमा, औँसी पुर्ने मान्ने विषयमा, खाने पिउनेका शिक्षाहरू, यी कुराहरू मान्ने नमान्ने भन्ने कुराहरू लिएर कलस्सीका मण्डलीहरूमा थुप्रै प्रकारका दोधारहरू हामी देख्दछौँ। अहिले यस्ता हामीले हेऱ्यौँ भने थियोलोजिकल र मोरल अथवा सेरेमोनियल कानुनहरू भन्छ, जो थुप्रै प्रकारका कानुनहरू बनिएका छन्। त्यो बेलामा चेलाहरू येशू ख्रीष्टको पुनरुत्थान चाहिँ हप्ताको पहिलो दिन भएको कारणले आइतबार भेला हुने गर्थे, तर सबातको दिन त शनिबार थियो। त्यो कारणले गर्दा चाहिँ कुन चाहिँ दिन भेला हुने भन्ने विषयमा पनि ठुलो विवाद चलिरहेको थियो। अनि येशू ख्रीष्टले यी सबै कुरा चाहिँ छाया मात्र हुन्, मानिसले बनाएका नियम छाया मात्र हुन्, पूर्णता चाहिँ ख्रीष्ट येशू नै हुन्छ। अब कुन बार सेवा गर्नुपर्छ भनेर हामीले अल्मलिने समय होइन। सातै दिन परमेश्वरले पवित्र बनाउनु भयो। अब अहिले तपाईँले गल्फ कन्ट्री जानुभयो भने चाहिँ चाहे कतार होस्, युएई होस् र गल्फ कन्ट्रीको प्रायः सबै देशहरूमा प्रायः सेवा चाहिँ शुक्रबार हुन्छ। अब त्यसो भए हामीले त सबातको दिन भनेर शनिबार भयो, शुक्रबार सेवा गर्नु उचित छ कि छैन, त्यो विषयमा विवाद गरेर कति मानिसहरूले मण्डलीमा समस्याहरू ल्याइराखेका थिए। अनि यस्ता लिगलिजमहरू पनि कलस्सीको मण्डलीमा पसिरहेका थिए। अर्को तेस्रो प्रकारको शिक्षाहरू आइरहेका थिए, जसलाई मिस्टिसिजम भन्छौँ, रहस्यवाद। आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतहरूलाई पुज्न लाएर आफ्नो दर्शनमा अडिएर आफ्नो अभिलाषी मनले कारण बिनाले घमण्डले फुलिएर कसैले तिमीलाई इनाम गुमाउने नतुल्याओस्। शरीरलाई शास्ति दिने, स्वर्गदूतलाई पुज्न लाउने दर्शनका कुराहरूमा अडिएर कहिलेकाहीँ यस्ता मानिसहरू घमण्डले भरिएका हुन्छन्। यस्ता मानिसहरू भन्छन् यो गहिरो र यो उच्च रहस्य हो। अनि धेरै मान्छे तपाईँले सुन्दै हुनुहुन्छ, धेरै प्रकारका रहस्यका कुराहरू हामीलाई परमेश्वरले देखाउनु भएको छ भनेर मण्डलीलाई अल्मल्याउनेहरू, त्यो प्रकारको रहस्यवाद सिकाउने शिक्षा लिएर पनि कलस्सीको मण्डलीमा आइरहेका थिए, जो आजको हाम्रो मण्डलीहरूमा पनि हामी देखिरहेका छौँ। र अन्तिम शिक्षा चाहिँ आइरहेको थियो चाहिँ हामी एसेटिसिजम भन्छौँ, तपस्वी भन्छौँ नि होइन, तपस्वीकरण भन्छौँ। तपाईँले 23 पदमा हेर्न सक्नुहुन्छ, 20 देखि नै पढ्यो भने हुने थियो, 23 पदमा पढ्दैछु। उपासनालाई कष्टदायी बनाएर आफैलाई हियाएर शरीरलाई शास्ति दिएर तिनीहरूले बुद्धिको स्वाङ्त पार्छन्, तर शरीरका अभिलाषालाई काबुमा ल्याउन ती कुनै कुराहरू मूल्यका हुँदैनन्। अब यो एसेटिसिजम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सबै कुराहरू हामीले त्याग्नुपर्छ, हाम्रो परिवारहरू त्याग्नुपर्छ, परमेश्वरलाई पाउनको लागि चाहिँ हामीले घरबार सबै छोडेर हिँड्नुपर्छ भन्ने। अनि तपाईँले कल्पना गर्नुहोस्, प्रभुलाई विश्वास गरेपछि चाहिँ अब हामीले परमेश्वरलाई गहिरोसँग रिझाउने हो भने चाहिँ हामीले अब श्रीमतीलाई पनि छोड्नु पर्यो, नानीलाई छोड्नु पर्यो, सम्पूर्ण जीवनका सुख शैलहरू छोड्नु पर्यो र सबै कुरालाई त्यागेर हामी चाहिँ यो संसारिक कुरालाई त्याग्नुपर्छ र हामी चाहिँ तपस्वी बनेर, वैरागी बनेर सबै कुरा छोडेर हिँड्नुपर्छ। र करोडौँ करोडौँ अनि अरबौँ शिक्षाहरू आज हामी यो भित्र देख्दछौँ। अनि कतिजना मानिसले चाहिँ आफ्नो जीवनलाई दुःख दिने कुराहरू पनि तपाईँले याद गर्नुभयो, उपासनालाई कष्टदायी बनाएर आफैलाई हियाएर भनेको छ, शरीरलाई शास्ति दिएर। संसारमा अहिले धेरै धर्महरू तपाईँले देख्दै हुनुहुन्छ, मान्छेले आफूले आफूलाई कुट्छ, आफ्नो शरीरलाई सास्न दिन्छ। नेपालमा, इन्डियामा म धेरै देख्छु मान्छेहरू अगाडि सुत्छ अनि नाप्छ, फेरि रेखा कोर्छ, फेरि अगाडि सुत्छ, रेखा कोर्छ, अनि उनको शरीरभरि चोटै चोट बनाउँछ। कतिले जिब्रो छेडिरहेको तपाईँले देख्दै हुनुहुन्छ, कसैले आफ्नो लट्ठीले पछाडि शरीरलाई हिर्काएर र त्यो के गरेको भन्दाखेरि चाहिँ आफ्नो शरीरलाई शास्ति दिएर, आफ्नो शरीरलाई दुःख दिएर हामीले परमेश्वरलाई रिझाउन सकिन्छ भन्ने त्यो प्रकारको एसेटिसिजमको टिचिङ्सहरू पनि आइराखेका थिए। हामीले परमेश्वरलाई पाउने हो भने चाहिँ, परमेश्वरलाई भेटाउने हो भने चाहिँ, परमेश्वरलाई रिझाउने हो भने चाहिँ हामीले सब कुराहरू चाहिँ त्याग्नुपर्छ। जीवनमा हामी वैरागी भएर हिँड्नुपर्छ। आफ्नो परिवार पनि, श्रीमती र नानीहरू त्याग्ने। अहिले पनि तपाईँले देख्नुहुन्छ संसारमा कतिजना साधु तपस्वीहरू देख्नुहुन्छ जसले चाहिँ आफ्नो श्रीमती नानीहरू भए पछाडि पनि उनीहरूले सबै कुरा छोडेर तिनीहरू वैरागी भएर हिँडेका छन्। त्यो प्रकारको एसेटिसिजमको टिचिङ्सहरू पनि आइरहेका थिए। परमेश्वरलाई पाउनको लागि यी कुराहरू अति आवश्यक छन्। यसको पावलले आजको यस खण्डमा 3 अध्यायमा यो पृष्ठभूमिलाई जोड्दै पावलले भन्दछन्, यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिका कुराहरू खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिनेपट्टि बस्नुभएको छ, माथिका कुराहरूमा मन लगाऊ। मलाई साह्रो मनपर्ने एउटा अनुवाद पनि रहेछ चाहिँ, set your affection on the things above. तिम्रो सम्पूर्ण मन चाहिँ माथिका कुरातिर अथवा माथिका कुरालाई प्रेम गर, माथिका कुराहरूप्रति तिम्रो मन लगाऊ भन्ने जुन नेपालीमा प्रयोग गरिएको छ। अनि अङ्ग्रेजीमा चाहिँ बडो मिठो सेट your mind भन्ने पनि छ, कति चाहिँ set your affection on the things above. त्यसको अर्थ चाहिँ यही नै हो, त अफेक्सन भन्ने त्यो नेपालीमा चाहिँ माया भन्ने शब्द छ।
तिम्रो माया चाहिँ, तिम्रो सम्पूर्ण प्रेम चाहिँ, तिम्रो माया चाहिँ, तिम्रो सम्पूर्ण फिलिङ्सहरू चाहिँ जुन छ, सम्पूर्ण कुरा चाहिँ तिमीले माथिका कुराहरूमा लगाऊ। फिलिङ्स अफ लाइकिङ अथवा कुनै पनि एउटा अनुभव जो भावनात्मक रीतिले कुनै कुरालाई मन पराउनु। अनि त्यो चाहिँ क्याम्ब्रिज डिक्सनरी त्यही कुरा भनेको छ, कुनै कुरालाई हाम्रो भावनात्मक रीतिले गहिराइबाट भित्रबाट नै त्यो कुरालाई चाहिँ मन पराउनु। त्यसको सिनोनिमस तपाईँले हेर्नु भने चाहिँ कुनै कुरासँग एट्याच हुनु, कुनै कुरासँग डेभोटेड हुनु, कुनै कुरासँग प्यासनेट हुनु, त्यसको गहिरो चाहना राख्नु। पावलले यो कुरा कलसीको मण्डलीलाई लेख्दछन्, किनकि हामीहरू यदि येशू ख्रीष्टसँग जी उठाइएका छौँ भने त यस कारण भनेर, नेपालीमा चाहिँ यस कारण भनेर लेखेको छ, अङ्ग्रेजीमा चाहिँ इफ भन्ने शब्द प्रयोग गरेको छ, यदि भन्ने शब्द पनि छ, if then भन्ने शब्द छ। यदि भन्ने शब्दले जहिले याद गर्नुपर्ने कुरा चाहिँ यदि हामीहरू ख्रीष्ट येशूसँग बौरी उठाइएका हौँ भने त, पावलले अगाडि पनि त्यो कुरा लेख्दछन्। इभन एफिससको 2 अध्यायको 6 पावलले के लेख्यो भन्दा चाहिँ तिमीहरू ख्रीष्ट येशूसँगै बौरी उठाइएका छौ र उहाँसँगै तिमीहरू स्वर्गीय स्थानहरूमा तिमीहरू ख्रीष्टसँगै राज्य गरिरहेका छौ। अनि पावल यस खण्डमा लेख्दछन्, यस कारण अथवा यदि तिमीहरू ख्रीष्टसँगै बौरी उठेका हौ भने त। अब क्वेसन चाहिँ हामीलाई के छ भन्दाखेरि, के हामीहरू येशू ख्रीष्टसँगै बौरी उठेका हौँ त? के तपाईँ विश्वास गर्नुहुन्छ जुन दिन येशू ख्रीष्ट मर्नुभयो अनि जो येशू ख्रीष्ट बौरी पनि उठ्नुभयो, के तपाईँ र म ख्रीष्टसँगै बौरी उठेको कुरामा विश्वास गर्छौँ? पावलले अघि मैले भने एफिसीको 2 अध्यायमा लेख्दछन्, हामी ख्रीष्ट येशूसँगै बौरी उठाइएका छौँ र हामीलाई स्वर्गीय स्थानहरूमा उहाँले हामीलाई बसाल्नु भएको छ। अहिले तपाईँ र म शरीरमा यस पृथ्वीमा छौँ, तर पावलले भन्छ हामी आत्मिक रीतिले येशू ख्रीष्टसँगै स्वर्गीय स्थानहरूमा हामी राज्य गरिरहेका छौँ। यसकारण पनि पावल यहाँ भन्दछन्, तिम्रो प्रेम, तिम्रो मन चाहिँ माथिका कुराहरूतिरमा लगाऊ। ग्रिकमा चाहिँ प्रणय भनेको छ, जुन शब्द चाहिँ तिम्रो मनलाई त्यतातिर लगाउनु, तिम्रो विचारहरूलाई to have understanding, to think, अथवा I direct the mind to seek for, कुनै कुराको फिल गर्नु, अफेक्सन अथवा स्वर्गीय कुराहरूप्रति हाम्रो गहिरो माया, गहिरो प्रेम हुनु भन्ने अर्थमा प्रयोग गरिएको छ। अब प्रियहरू, किनकि संसारमा विभिन्न प्रकारका धर्महरूले चाहिँ संसारका कुराहरूतिर हामीलाई जिउनलाई सिकाइरहेका छन्। विभिन्न धर्मले विभिन्न शिक्षाहरू ल्याइरहेका थिए। अनि पावलले लेख्दछन्, तिमीले चाहिँ ख्रिस्टलाई हेर, माथिका कुराहरूलाई हेर, अनि तिम्रो मन पनि माथि कुरामा लगाऊ, किनकि संसारमा भएका कुराहरूमा होइन, किन संसारबाट थुप्रै प्रकारका टिचिङ्सहरू आइराखेका थिए। अनि जवानहरू अहिले तपाईँले देख्दै हुनुहुन्छ आजको समयहरूमा थुप्रै प्रकारका टिचिङ्सहरू, थुप्रै प्रकारका रिलिजियस थट्सहरू, फिलोसफीहरू तपाईँले संसारमा आइराखेको देखिराख्नु भएको छ। अनि आजको जवानहरूलाई थुप्रै लोभलाग्दो कुराहरू पनि छन्। युट्युबमा, अहिलेको इन्टरनेटहरूमा थुप्रै प्रकारका इन्फर्मेसनहरू राखिएका छन्। अनि कहिलेकाहीँ हाम्रो मनहरू तिनीहरूले आकर्षण गर्छन्। कहिले तपाईँले याद गर्नुभयो भने चाहिँ यति धेरै बौद्धिकताको कुराहरू सिकाउने मान्छेहरू तपाईँले इन्टरनेटमा भेटाउनुहुन्छ। यति धेरै बुद्धिका कुराहरू, यति धेरै दर्शनका कुराहरू। पावलले अघि नै माथि भन्छ, यो चाहिँ सबै खोक्रो दर्शनहरूले तिमीलाई चाहिँ नछक्याओस्, ती खोक्रो दर्शनले तिमीलाई चाहिँ कब्जामा नलियोस् भनिकन पावलले लेख्दछन्। त्यसको लागि चाहिँ पावलले तिम्रो मन, तिम्रो माया, तिम्रो सम्पूर्ण हृदय भावनाहरू तिमीले चाहिँ स्वर्गीय कुरामा लगाऊ। कहिलेकाहीँ चाहिँ हामीलाई संसारको कुराहरूप्रति यति धेरै माया लाग्छ, कहिलेकाहीँ हामीले संसार पनि छोड्नुलाई गाह्रो हुन्छ। प्रियहरू, यदि हामीले संसारको कुरामा यति धेरै मन लगायो भने, संसारको कुरालाई हामीले प्रेम गर्यो भने चाहिँ हाम्रो मनहरू, प्रेमहरू यति धेरै संसारको कुरामा लाग्छ कि हामीले संसार छोड्नु पनि गाह्रो लाग्छ। तर प्रियहरू, यदि हामीले स्वर्गीय कुराहरूमा, माथिका कुराहरूमा जहाँ ख्रिस्ट हुनुहुन्छ अनि त्यो ख्रिस्टतिर हाम्रो मन लगायौँ भने हामीलाई संसारका कुराहरूले कहिले पनि हामीलाई अल्मल्याउन सक्दैनन्। पहिलो कोरिन्थी 1 अध्यायको 30 पावलले यसो भन्दछन्, ख्रिस्ट नै मेरो बुद्धि, हाम्रो धार्मिकता र हाम्रो उद्धार हुनुहुन्छ। Christ is my wisdom. पावलले चाहिँ के भन्छ, ख्रिस्टलाई जब पावलले ग्रहण गरे, पावलले भन्छ ख्रिस्ट नै मेरो बुद्धि, मेरो धार्मिकता अनि मेरो उद्धार पनि हुनुहुन्छ। प्रियहरू, तपाईँले ख्रिस्टलाई कसरी चिन्नुहुन्छ? ख्रिस्टलाई तपाईँले कसरी ग्रहण गर्नुभएको छ? के तपाईँले यो कुरालाई गहिरोसँग अनुभव गर्नुभएको छ? यो कुरालाई के तपाईँ विश्वास गर्नुहुन्छ कि हामीहरू ख्रिस्ट येशूसँगै बौरी उठेका छौँ उहाँको पुनरुत्थानमा, अनि ख्रिस्टसँगै हामी स्वर्गीय स्थानमा हामी राज्य गर्दैछौँ? प्रियहरू, यो संसार तपाईँ र मेरो लागि चाहिँ अस्थायी रूपमा हामीलाई परमेश्वरले रहनको लागि दिनुभएको छ र अनन्तका कुराहरू त माथि नै छन् जो ख्रिस्टले हाम्रो लागि राखिदिनु भएको छ। अनि त्यो अनन्ततालाई हेरेर अनन्तताको निम्ति जिउनलाई परमेश्वरले हामीलाई बोलाहट दिनुभएको छ। अनि यो पृथ्वीको हाम्रो छोटो जीवन चाहिँ अनन्तताको निम्ति तयारी हुने अनि एक प्रकारले भन्छ रिहर्सल गर्ने एउटा समय मात्रै हो। हामीले अनन्ततामा कसरी जिउनु पर्छ त्यसको लागि एउटा रिहर्सल गर्ने, एउटा अभ्यास गर्ने अवसर परमेश्वरले यस पृथ्वीमा दिनुभएको छ। यसका प्रियहरू, तपाईँ र मैले संसारमा जुन प्रकारले जीवन जिउनु पर्छ त्यो चाहिँ भविष्यमा हामीले अनन्ततामा जिउने कुराको एउटा अभ्यास हो। यसका पावलले एक पदमा 3 अध्यायको 1 पदमा यसरी लेख्छन्, माथिका कुराहरू खोजी गर। अनि यो कुराको निम्ति खोजी गर्नको लागि आह्वान गर्छ। अङ्ग्रेजीमा चाहिँ स्ट्राइभिङ, कुनै कुराको निम्ति गहिरोसँग प्रयत्न गर्नु, कुनै कुरामा लागि पर्नु भन्ने अर्थ छ। तर 2 पदमा चाहिँ माथि कुरामा मन लगाउनु, मन लगाउनु भनेको चाहिँ ध्यान केन्द्रित गर्नु, कन्सन्ट्रेट गर्नु, अनन्तका कुराहरूमा ध्यान दिनु। किन भन्दाखेरि चाहिँ यस संसारका कुराहरू त अस्थायी छन्, बिति जाने कुराहरू छन्। संसारका सबै धर्महरू, संसारका सबै फिलोसफिकल कुराहरू, संसारले सिकाउने सम्पूर्ण सिद्धान्तहरू जो मानिसले प्रतिपाद गरेका छन्, ती मानिसका बुद्धिबाट आएका कुराहरू चाहिँ संसारसँगै बिति जानेछ। तर ख्रिस्टमा भएका कुराहरू चाहिँ अनन्त हुन्। यसको पावलले त्यो कुरा चाहिँ 1 र 2 अध्यायमा लेख्दछन्, ख्रिस्टमा चाहिँ सबै अनन्तता उहाँले हामीलाई राखिदिनु भएको छ। यसको जवान प्रियहरू, अहिले हामी एउटा बहुधार्मिक समाजमा, अनि बहुधार्मिक मात्रै होइन, तपाईँले अहिले याद गर्नु चाहिँ थुप्रै प्रकारका शिक्षाहरूको बिचमा यो संसारमा हामी जिराखेका छौँ। संसारमा थुप्रै नयाँ धर्महरू पनि स्थापित भइराखेका छन्। अनि कहिलेकाहीँ हामीलाई साँच्चै तिनीहरूप्रति, ती कुराहरूप्रति हाम्रो मनहरू जान सक्छन्। अनि ती कुराहरू लोभ लाग्दा पनि छन्, ती कुराहरूले हामीलाई आकर्षण गर्छन्। तर प्रियहरू, ती सबै कुरा चाहिँ पावलले भन्छ, ती सबै कुरा चाहिँ बिति जाने कुराहरू हुन्, ती सबै कुरा चाहिँ नक्कली हुन्। तर ख्रिस्टमा मात्रै सबै पूर्णता छ र ख्रिस्ट नै सबै कुराको पूर्णता हुन्छ। संसारमा अहिले तपाईँले देख्नु भएको कुरा चाहिँ अघि नै पावलले माथि भन्दा यी सबै कुरा चाहिँ छाया मात्र हुन्। मानिस स्थापित गरेका धर्महरू, शिक्षाहरू, दर्शनहरू सबै छाया मात्र हुन्, तर सबै कुराको पूर्णता चाहिँ ख्रिस्ट नै हुनुहुन्छ। यसकारण पावलले भन्छन्, तिमीहरूको मन ख्रिस्टतिर लगाउनु, माथिको कुरा भनेको त ख्रिस्टतिर लगाउनु। You can set your affection on the things above. हाम्रो प्रेम, हाम्रो भित्रदेखिको माया, हाम्रो फिलिङ्स, हाम्रो फिलिङ्सबाट, हाम्रो भित्री भावनात्मक गहिराईबाट हामीले त्यो कुरालाई मन पराउनु पर्ने भन्ने कुराको विषयमा पावलले यहाँ लेख्दछन्। अनि परमेश्वरले हामीलाई त्यो कुरामा बुझ्ने अन्डरस्ट्यान्डिङ पनि दिउन्, त्यो कुरातिर सोच्न हामीलाई परमेश्वरले सहायता गरून् र हामीले गहिरो प्रकारले त्यो विषयमा सोच्न सकौँ, त्यो कुरालाई हामीले गहिरोसँग प्रेम गर्न सकौँ। नत्र भने संसारका यी धर्महरूका शिक्षाहरूले धेरैजना जवानहरूलाई अल्मल्याउनेछन्। अहिले तपाईँले हेर्नुभयो भने यति धेरै के हो रिलिजियस टिचिङ्सहरू पनि आइराखेका छन्, झुटा शिक्षाहरूदेखि लिएर झुटा धर्महरू पनि संसारमा आइराखेका छन्। अनि तिनीहरूले नाना थरीका टिचिङ्सहरू ल्याएर हामीलाई अल्मल्याउने कुरा गरिरहेका छन्। कहिलेकाहीँ चाहिँ हामीलाई परमेश्वर वचनभन्दा तिनीहरू पो सत्य हो कि भन्ने जस्तो लाग्छ। तर पावलले यहाँ भन्दछन्, ती सबै कुरा चाहिँ नक्कली कुराहरू मात्रै हुन्। नक्कली कुरा पनि कहिलेकाहीँ सक्कली जस्तै देखिन्छ, तर ती सबै कुराहरू एक दिन नष्ट भएर जानेछन्। यसका प्रियहरू, अनन्तसम्म रहने कुराहरू जो ख्रिस्टमा, पावलले भन्छ ख्रिस्टमा छ, त्यो कुराको पछि लाग, त्यो कुरालाई खोजी गर, त्यो कुराप्रति मन लगाऊ भनिकन पावलले लेख्दछन्। यसका जवान भाइ बहिनीहरू, परमेश्वरको जनहरू, हामी यस्तो युगमा यस संसारमा छौँ जहाँ अहिले हामीलाई नक्कली र सक्कली छुट्याउनुको लागि पनि धेरै गाह्रो छ। तर एउटा कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ छ, कति मान्छेले नक्कली सामान के हो भनेर छुट्याउने विषयमा नक्कली सामानको बारेमा धेरै प्रचार गर्छ। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँले सक्कली चाहिँ पहिला पत्ता लगाउनुहोस्, नक्कली आफै छुट्याउनुहुन्छ। त्यो सक्कली कुरा चाहिँ जो ख्रिस्टमा छ, त्यो कुरालाई हामीले खोजी गर्न सकौँ, त्यो कुरालाई हामीले चिन्न सकौँ। ख्रिस्टमा भएको त्यो उहाँको सुप्रिमेसीलाई, उहाँको महानतालाई हामीले गहिरोसँग अध्ययन गर्न सकौँ। यदि त्यो कुरा हामीले पत्ता लगायौँ भने, त्यो कुरामा हामीले यदि गहिरोसँग विश्वास गऱ्यौँ भने, अनि यी सबै कुराहरूले हामीलाई संसारको कुनै धर्म, दर्शन र यी शिक्षाहरूले हामीलाई कुनै रीतिले असर गर्ने छैन। त्यस पछाडि पावलले तपाईँले हेर्नु 3 अध्यायको 5 देखि 11 पदसम्म चाहिँ पावलले चाहिँ बडो गजबको शिक्षाहरू दिएका छन्। कतिवटा त्याग्न पर्ने कुराहरू पनि पावलले लेखेका छन्। वास्तवमा चाहिँ त्यो कुरालाई मार भन्छ, विशेष गरी व्यभिचार, कामुकता, खराब इच्छा, लोभहरू जुन कुराको विषयमा पनि कलसीको मण्डली स्ट्रगल गर्दै थिए। उनीहरूले स्वर्गीय कुराहरू खोजी गर भन्छ पावलले, किनकि स्वर्गीय कुरा नै अनन्तका कुराहरू छन्। यदि त्यो कुराहरू खोजी गर्यौँ भने चाहिँ हामीले यी कुराहरूलाई चाहिँ शरीरमा मार्नुपर्ने कुराहरू, त्याग्न पर्ने कुराको बारेमा पावलले लेख्दछन्। 3 अध्यायको 12 पददेखि 17 पदसम्म चाहिँ हामीले ग्रहण गर्नुपर्ने कुराहरूको बारेमा लेख्दछन्, किनकि हामी माथिका कुराहरू ख्रिस्टसँगै बौरी उठेको कारणले यी सबै कुराहरू त्याग्न पर्ने, यी कुरालाई मार्न पर्ने र नयाँ कुरालाई हामीले ग्रहण गर्न पर्ने, करुणा, दया, दीनता, नम्रतालाई हामीले ग्रहण गर्नुपर्ने कुरालाई पनि पावलले लेख्दछन्। यी चाहिँ स्वर्गीय कुराहरू हुन्, यी चाहिँ अनन्तसम्म रहने कुराहरू हुन्। त्यो कुराको विषयमा पावलले हामीलाई खोजी गर्नको लागि आह्वान गर्दछन्। अनि त्यस पछाडि पावलले चाहिँ 3 अध्यायको 18देखि 4 अध्यायको 18 पदसम्म चाहिँ विशेष गरी चाहिँ पावलले चारवटा पीको बारेमा चाहिँ कुरा गर्दछ। अहिले म तपाईँलाई त्यो विषयतिर लैजाँदैछु। चारवटा कुराहरू जो पावलले हामीलाई कुरा गरिराखेका छन्, अनि त्यो चारवटा कुरा चाहिँ पावलले अहिले महत्त्वपूर्ण कुरा लेखेका छन्। त्योभन्दा अगाडि चाहिँ 3 अध्यायको 17 पदमा चाहिँ यसरी अन्त भएको छ। 3 अध्यायको 17 पदमा, 17 पदमा कुरा र काममा जे गर्छौ सबै कुरा उहाँद्वारा परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशू ख्रिस्टको नाउँमा गर। अब कलसीको पत्रको धेरै थिमहरू तपाईँले महत्त्वपूर्ण विषयहरू पाउनुहुन्छ, थिमहरू। त्यो मध्ये एउटा चाहिँ धन्यवाद भन्ने शब्द पनि पावलले जोड दिएका छन्। धन्यवाद दिने भन्ने कुरा चाहिँ छ। अनि पावलले त्यो विषयमा लेखेपछि तुरुन्तै गएको कुरा चाहिँ अब जिउनु पर्ने कुरा छ। चारवटा क्षेत्रमा पावलले लेख्दछन्, हाम्रो प्राइभेट लाइफ, हाम्रो प्रेयर लाइफ, हाम्रो पब्लिक लाइफ र हाम्रो पर्सनल लाइफ। र 3 अध्यायको 18देखि 4को 1सम्म चाहिँ हाम्रो व्यक्तिगत जीवन, प्राइभेट लाइफ। अनि त्यसमा चाहिँ विशेष गरी 18-19 पदमा श्रीमान श्रीमती कसरी जिउनु पर्छ। अनि त्यसमा 20 र 21मा चाहिँ नानीहरूको बिचमा छोराछोरी र आमा बुवाको सम्बन्ध कस्तो हुनुपर्छ। 3को 22देखि 4को 1सम्म चाहिँ दास र मालिकको बिचमा कसरी सम्बन्ध राख्नुपर्छ। अनि त्यस पछाडि 2 पद चाहिँ, दोस्रो चाहिँ 4को 2देखि 4सम्म प्रार्थनाको जीवन, प्रेयर लाइफ। अनि 4को 5 र 6 चाहिँ हाम्रो पब्लिक लाइफ, हाम्रो सार्वजनिक जीवन। र अन्तिम कुरा चाहिँ 4को 7देखि 17सम्म चाहिँ हाम्रो पर्सनल लाइफ, 7देखि 17सम्म चाहिँ एक अर्कासँगको हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ। अब तपाईँले याद गर्नुभयो, पावलले चाहिँ 1 अध्यायको 12मा, 2 अध्यायको 7मा अनि आजको 3 अध्यायको अन्तिम पदमा चाहिँ पावलले लेखेको कुरा चाहिँ सबै कुरामा परमेश्वरलाई तिमीले धन्यवाद चढाऊ। हामी स्वर्गीय कुराहरूमा मन लगाउने मानिसहरूको जीवनमा चाहिँ धन्यवादिता चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ छ। हामीलाई ख्रिस्टमा हामीलाई जोड्नु भएको छ। उहाँले हामीलाई अन्धकारबाट ज्योतिमा ल्याउनु भयो र उहाँले हामीलाई ख्रिस्टसँगै बौरी उठाउनु भयो। यसका हामी माथिका कुराहरू खोजी गर्नेहरू चाहिँ यस संसार कसरी जीवन जिउनु पर्छ। अनि त्यस पछाडि चाहिँ पावलले लेख्छ, तिमीहरूको जीवन चाहिँ धन्यवादी होस्, तिमीले सधैँ परमेश्वरलाई धन्यवाद चढाउनु। अनि त्यस पछाडि चाहिँ पावलले 3 अध्यायको 18 पददेखि चाहिँ लामो एउटा विषयलाई उद्धृत गर्छन्, त्यो चाहिँ क्रिस्चियन जीवनका जिउने तरिकाहरू, क्रिस्चियन लिभिङको बारेमा। यसका मैले तल यसरी लेखेको छु, Paul here focus on not only thanksgiving but thanks living. Paul urging us to live what we believe. यसको thanks giving पछाडि आउने कुरा चाहिँ thanks living. पावलले चाहिँ हामीलाई के भन्दैछ भन्दा चाहिँ 17 पदमा चाहिँ परमेश्वरलाई धन्यवाद चढाउने काम गर। हामीहरू ख्रिस्टसँग जोडिएको कारणले, हामीलाई उहाँले स्वर्गीय स्थानमा बसाल्नु भएको कारणले र यदि हामी स्वर्गीय कुरालाई खोजी गर्ने मान्छे हो भने चाहिँ हाम्रो क्रिस्चियन जीवन चाहिँ धन्यवादिताको जीवन पनि हो। तर त्यति मात्र होइन, पावलले त्यसपछि अघि बढेर लेख्छन्, it is not just thanksgiving but it is thanks living. अब जवान भाइ बहिनी, हामीलाई हाम्रो जीवनमा परमेश्वरले धन्यवादिताको जीवन जिउनलाई परमेश्वर हामीलाई बोलाउनु भएको छ। अनि धन्यवाद दिने कुरामा 2:7 तिमीहरू प्रशस्त हुँदै जाऊ भनिकन पावलले लेख्दछन्। 1:12 पदमा ज्योतिका सन्तानका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाऊ। ख्रिस्टले हामीलाई यति धेरै ख्रिस्टमा आशीर्वाद दिनुभयो, हाम्रो आइडेन्टिटी, हाम्रो पहिचान ख्रिस्टमा एउटा नयाँ पहिचान पनि उहाँले हामीलाई दिनुभयो। ख्रिस्टमा भएको नयाँ पहिचान त्यो चाहिँ हामीलाई ख्रिस्टले उहाँसँगै स्वर्गीय स्थानमा बसाल्नु पनि भएको छ। र हामी उहाँका कुराहरूमा मन लगाउनेहरू चाहिँ हामी जहिले पनि धन्यवादको जीवन जिउनु पर्छ। तर त्यति मात्र होइन, पावलले त्यसपछि भन्छन् अब हामी चाहिँ thanks giving पछाडि चाहिँ thanks living, धन्यवादिताको जीवन पछाडि चाहिँ हामीले धन्यवादीपूर्ण जीवन जिउनको लागि पनि पावलले हामीलाई आह्वान गर्दछन्। ओके, त्यस पछाडि पावलले चाहिँ यदि हामीहरू स्वर्गीय कुरामा मन लगाउने हो भने त हाम्रो प्राइभेट लाइफ कस्तो हुनुपर्छ। अब यहाँ कतिजना जवानहरू हुनुहुन्छ, कतिजना विवाहित पनि हुनुहुन्छ, म पनि विवाहित छु।
र सायद हामी सबैको लागि काम दिनेछ। मसँग रहेको 10 मिनटमा म यो तपाईँलाई व्याख्या गर्नेछु। पहिलो कुरा चाहिँ प्राइभेट लाइफहरू, व्यक्तिगत जीवनको बारेमा पावलले लेख्दछन्। हस्बेन्ड एन्ड वाइफ, पति पत्नीको सम्बन्धको बारेमा पहिलो आज्ञा चाहिँ पावलले चाहिँ पत्नीहरूलाई चाहिँ आज्ञा दिएका छन्। के दिएका छ? पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आआफ्ना पतिहरूका अधीनमा बस। अब तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ पहिलो आज्ञा चाहिँ पावलले लेख्दछन् पत्नीहरूलाई आफ्नो पतिको अधीनतामा बस। यदि दिदीबहिनीहरू जतिजना तपाईँहरू विवाहित हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, यदि हामी ख्रिस्टतिर हाम्रो मन लगाएको हो भने त, यदि हामी ख्रिस्टसँगै बौरी उठेको हो भने त, यदि हामीले स्वर्गीय कुरालाई हामीले प्रेम गरेको हो भने त, यदि हामीले ख्रिस्टलाई हृदयबाट नै प्रेम गरेको हो भने त, पावलले भन्छ कि यो आज्ञालाई तिमीले मान। त्यो चाहिँ के हो भन्दा चाहिँ प्रभुको दृष्टिमा तिमीले आफ्नो पतिको अधीनतामा बस। प्रभुको दृष्टिमा सुहाउँदो गरी तिमीले आफ्नो पतिको अधीनतामा बस। यो प्रभुको दृष्टिमा सुहाउँदो गरी भन्ने शब्दलाई हामीले गहिरोसँग बुझ्नुपर्नेको चाहिँ जसरी हामीले प्रभुलाई आदर गर्छौँ त्यसरी नै हामीले आफ्नो पतिलाई पनि आदर गर्नुपर्ने र उनको अधीनतामा जिउने कुरा हो। यसको दिदीबहिनीहरू पतिको अधीनतामा जिउने भन्ने कुरा चाहिँ हामीले प्रभुलाई प्रेम गरेका छौँ, हामीले स्वर्गीय कुरालाई खोजी गरेका छौँ भन्ने कुराको एउटा चिन्ह पनि हो। यसका यो आज्ञा चाहिँ इम्पेरेटिभ कमान्ड पनि छ। अनि यो आज्ञा चाहिँ नगरी नहुने कुरा, श्रीमानले असल गर्यो भने म उनको अधीनतामा बस्छु, उनलाई आदर गर्छु, नत्र भने म गर्दिनँ भन्ने कुनै पनि त्यहाँ कुनै पनि शर्तहरू छैनन्। तर प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिका अधीनतामा बस्छ। किन? किनकि हामी स्वर्गीय कुरामा, माथिका कुरामा मन लगाउनेहरू आफ्नो पतिलाई आदर गर्नै पर्छ। यदि तपाईँ र म विश्वासी भएर पनि आफ्नो पतिलाई आदर गर्दैनौँ, उनको अधीनतामा यदि हामी रहँदैनौँ भने यो कुराले प्रमाणित गर्छ हामी माथिका कुराहरूमा मन लगाउने मानिसहरू होइनौँ। संसारिक कुराहरू अहिले तपाईँले याद गर्नुभयो, संसारको शिक्षा के छ? वुमेन लिबरेसनको कुराहरू आउँदैछ, महिला अधिकार स्वतन्त्रताको कुरा यो संसारबाट आएको शिक्षा हो। श्रीमानको अधीनतामा बस्नुपर्ने जरुरी छैन, हामी पनि समान हो। हामीलाई परमेश्वर धेरै कुरामा समान बनाउनु भयो, तापनि हामीलाई परमेश्वरले एउटा स्ट्रक्चर पनि दिनुभएको छ कि परिवारमा कसरी जिउनुपर्छ, परिवारमा कसरी रहन पर्छ। त्यसको लागि परमेश्वरले एउटा परिवारको एउटा स्ट्रक्चर पनि, संरचना पनि दिनुभएको छ। यसका बाइबलले चाहिँ पति चाहिँ शिर हो। शिरको अर्थ चाहिँ मालिक भन्ने त होइन, तर सबै कुराको प्रबन्ध गर्ने स्रोत पनि हो, स्रोत व्यक्ति पनि हो। यसकारण त्यो व्यक्तिलाई हामीले आदर गर्नु, उनको अधीनतामा जिउनु भनिकन बाइबलले लेख्छ। किन? किनकि हामी चाहिँ माथिका कुराहरू खोज्नेहरू, ख्रिस्टसँग जोडिएकाहरू, स्वर्गीय कुरामा मन लगाउनेहरू, हामी यी कुराहरूलाई ध्यान दिनु आवश्यक छ। दोस्रो कुरा चाहिँ पतिहरूलाई आज्ञा छ, आफ्नो पत्नीलाई प्रेम गर, तिनीहरूप्रति कठोर नहो। अनि यो पत्नीलाई प्रेम गर, कठोर नहो भने चाहिँ अब ग्रिकमा हेऱ्यो भने चाहिँ आफ्नो श्रीमतीको मनलाई चाहिँ तितो नबनाऊ। र एक प्रकारले हेऱ्यो भने चाहिँ त्यो बेलाको कल्चरमा चाहिँ उनलाई चाहिँ फुललाई झैँ व्यवहार गर। हामी सबैलाई थाहा छ, फुललाई कसैले तपाईँलाई फुल दियो भने तपाईँले कहिले पनि त्यसलाई कचाकुचुक पारेर झोलामा हाल्नुहुन्न, त्यो फुल चाहिँ झर्न सक्छ। त्यो फुललाई चाहिँ हामीले बडो नम्रताको साथ, कोमलताको साथ पक्र्नुपर्छ। अनि पावलले पतिलाई भन्छ, आफ्नो पत्नीलाई प्रेम गर, त्यसरी नै तिम्रो फुललाई चाहिँ तिमीले व्यवहार गर। उनी झर्न सक्छन्, उनको हृदयमा चोट लाग्न सक्छ, उनलाई चाहिँ उनको हृदय चाहिँ तितो नबनाऊ, नेपालीमा चाहिँ कठोर नबनाऊ भनेर लेखेको छ। तर त्यसको अर्थ, शाब्दिक अर्थ चाहिँ आफ्नो पत्नीको हृदय तितो नभऊ। यसको पहिलो प्राइभेट लाइफभित्र चाहिँ पावलले लेख्छन् हस्बेन्ड वाइफ रिलेसनसिप चाहिँ पति पत्नीको सम्बन्ध चाहिँ असल हुनुपर्छ। किन? किनकि हामीहरूको मन ख्रिस्टतिर, ख्रिस्टसँग जोडिएको कारणले, हामी स्वर्गीय कुरा खोजी गर्ने कारणले, माथिका कुराहरू खोज्ने भएको कारणले पति पत्नीको सम्बन्ध बाइबलीय मोडल अनुसार हामी जानुपर्ने हुन्छ। संसारको तरिकाले जिउने होइन, संसारको रीतिले जिउने होइन, तर परमेश्वरको वचनको आधारमा हाम्रो परिवारलाई पनि हामीले ढाल्नुपर्ने कुरा छ। दोस्रो चाहिँ नानीहरू र आमा बुवाको सम्बन्धको बारेमा लेखेको छ। यसका छोराछोरीहरू प्रत्येक कुरामा आफ्नो आमा बाउको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। अब जवानहरूले बुझ्नुपर्ने कुरा 20 पदमा चाहिँ बाइबल यसो भन्दैन, तिमीले आफ्नो आमा बाउको आज्ञा पालन गर्यो भने तिमीले मुक्ति पाउनेछौ भनेको होइन। मुक्ति पाउनको लागि होइन आमा बाउको आज्ञा पालन गर्ने चाहिँ, तर यो कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। यसका जवान छोराछोरीहरू, म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँ र मेरो जीवनमा परमेश्वरले दिनुभएको आफ्नो आमा बुवालाई मान गर्नुपर्ने, आमा बाउको आज्ञा पालन गर्नको निम्ति बाइबलले हामीलाई सिकाउँदछ।
यदि जवानहरू तपाईँहरू माथिका कुरासँग जोडिनु भएको छ, ख्रिस्टसँग जोडिएको हो भने त, यदि हामीहरू स्वर्गीय स्थानमा बसालिएको हो भने त हाम्रो यो संसारको जीवन पनि फरक हुन आवश्यक छ। हामीले आफ्नो आमाबाबुलाई मान गर भन्ने बाइबलले भन्दछ। एपिसीमा चाहिँ बडो मिठो कुरा के लेखेको छ भन्दा चाहिँ आमा बुवाको आज्ञा पालन गर, यो उचित छ, आमा बुवाको मान गर, अनि यो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। अनि त्यो दुईटा प्रतिज्ञा चाहिँ के छ भने तिमीलाई भलो होस् र पृथ्वीमा तिम्रो दीर्घायु होस्। अब यो चाहिँ तपाईँले 10 आज्ञा दिँदा चाहिँ मोसाले चाहिँ यो 10 आज्ञामा चाहिँ एउटा मात्रै आज्ञा चाहिँ प्रतिज्ञा सहित दिएको चाहिँ के हो भन्दा चाहिँ आफ्नो आमाबाबुलाई मान गर, आदर गर अथवा आज्ञा पालन गर। र परमेश्वरले दुईटा प्रतिज्ञा दिनुहुन्छ, तिमीलाई भलो हुनेछ, तिमीलाई दीर्घायु हुनेछ। प्रिय जवान भाइ बहिनीहरू, यो कसरी हुन्छ त्यसको कुनै म्याथमेटिकल सूत्र छैन, गणितीय सूत्र छैन। कसरी आमा बुवाको आज्ञा पालन गरेर आमा बाबुलाई मान र इज्जत गर्ने छोराछोरीहरूलाई कसरी भलो हुनेछ, कसरी तिनीहरू दीर्घायु हुनेछ, म्याथमेटिकल कुनै फर्मुला छैन। तर म तपाईँलाई यो कुरा बताउन चाहन्छु, परमेश्वरको वचनलाई पालन गर्नेहरूमा परमेश्वरले ती आशिषका प्रतिज्ञाहरू पुरा गर्नु नै हुन्छ। यसका जवान भाइ बहिनीहरू, तपाईँको आमा बुवालाई आदर गर्नुहोस्। यस संसारको मानिसले यो कुरा देख्न सकुन् तपाईँले कति धेरै आफ्नो आमा बाबुलाई मान गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, आफ्नो आमा बुवालाई रुवाएर संसारमा सफल हुने छोराछोरी छैनन्। यसको हाम्रो आमा बुवालाई हामीले मान गर्न सकौँ। अनि त्यो चाहिँ बाइबलले भन्छ, त्यो कुराले परमेश्वरलाई पनि प्रसन्न तुल्याउँछ। त्यस पछाडि बुवालाई भन्नुहुन्छ, आफ्नो छोराछोरीलाई रिस नउठाऊ, नत्र त तिनीहरू निराश हुने। हामी जतिजना आमा बुवाहरू पनि छौँ, बाइबलले भन्छ आफ्नो छोराछोरीलाई रिस नउठाऊ, नत्र त तिनीहरू निराश हुनेछन्। एफिसीमा चाहिँ के भन्छ भने चाहिँ आफ्नो छोराछोरीहरूलाई रिस नउठाऊ, तर प्रभुको वचन र शिक्षामा तिमीले हुर्काऊ। र हाम्रो क्रिस्चियन परिवारहरू चाहिँ परमेश्वरको शिक्षामा हामीले हुर्काउनु पर्ने एउटा ठुलो जिम्मेवारी पनि परमेश्वरले हामीलाई सुम्पनु भएको छ। यसकारण आमा बुवा र छोराछोरीको सम्बन्ध असल हुनुपर्छ, किनकि हामी माथिका कुराहरू खोज्नेहरू, हाम्रो पारिवारिक जीवन पनि, हाम्रो प्राइभेट लाइफ चाहिँ असल हुन्छ। त्यसपछि पावलले चाहिँ दास र मालिकको बिचको सम्बन्धको बारेमा लेखेका छन्। हुन त त्यो बेला दासको चलन थियो र अहिले दासको चलन त छैन, तर अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामी जहाँ काम गर्छौँ त्यो ठाउँमा हामीले प्रभुको डर राखेर, तपाईँले रातो अक्षर देख्नुभयो भने चाहिँ प्रभुको डर राखेर अधीनतामा बस्छ, मालिकको अधीनतामा बस्छ, दिलो ज्यानले काम गर, ख्रिस्टको सेवा गरे जस्तै काम गर। यदि जवान भाइ बहिनीहरू तपाईँहरू काम गर्दै हुनुहुन्छ भने, यदि कम्पनीमा कुनै ठाउँमा तपाईँ काम गर्दै हुनुहुन्छ भने बाइबलले भन्छ प्रभुको डर राखेर काम गर, दिलो ज्यानले काम गर, प्रभुको सेवा गरे जस्तै गरेर। यदि हामीहरू कुनै ठाउँमा हामी मालिकको रूपमा हामी ठुलो पदमा छौँ, आफूभन्दा मुनिकाहरूसँग हामीले उचित व्यवहार गर्न सकौँ, ताकि हाम्रो क्रिस्चियन कन्डक्ट चाहिँ, व्यवहार चाहिँ संसारको बिचमा फरक हुन सकोस्। यसका यो तीनवटा कुराहरू प्राइभेट लाइफभित्र पावलले लेख्दछन्। पहिलो कुरा चाहिँ पति पत्नीको सम्बन्धहरू, आमा बुवा र छोराछोरीको सम्बन्धहरू, अनि त्यस पछाडि चाहिँ दास र मालिकको बिचको सम्बन्धहरू असल हुनु आवश्यक छ। त्यस पछाडि पावलले दोस्रो कुरा चाहिँ भने, त्यो चाहिँ दोस्रो पी चाहिँ प्रेयर लाइफ, प्रार्थनाको जीवन। सतर्क भएर धन्यवाद सहित स्थिर भएर प्रार्थनामा लागिरह। हाम्रो निम्ति प्रार्थना गर ताकि ख्रिस्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति ढोका खोलिदिउन्, जसको निम्ति म थुनामा परेको छु। पावलले के भन्दैछन् भन्दा चाहिँ सतर्क भएर तिमीहरू प्रार्थनामा लागिरह। यदि हामीहरू माथिका कुराहरू खोज्नेहरू हो भने, यदि हामी ख्रिस्टसँगै स्वर्गीय स्थानमा बसालिएको हो भने चाहिँ हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन हुन आवश्यक छ। अब हामीले याद गर्नुपर्ने कुरा प्रार्थनाको जीवन चाहिँ हाम्रो जीवनको लागि अपरिहार्य छ, आत्मिक स्वस्थपनको लागि, अल्छीपनदेखि होसियार रहनको लागि पनि हामीलाई प्रार्थनाको जीवन चाहिँ अति आवश्यकता छ। यसका मत्तीको 24:42 भन्छ, जागा रहो, प्रभु कहिले आउनुहुन्छ सो तिमीहरू जान्दैनौ, तर तिमीहरू जागा रहो, प्रार्थना गरिरह। पहिलो थेसलोनिकी 5:6 सुत्नेहरू रातमा सुत्छन्, तर हामी चाहिँ दिनका सन्तान हौँ। यसका पावलले भन्छ तिमीहरू निरन्तर प्रार्थना गरिरह। अनि प्रार्थनाको जीवनले नै हाम्रो आत्मिक स्वस्थपनलाई पनि देखाउँदछ र हाम्रो अल्छेपनदेखि हामीलाई होसियारी गराउँदछ र हाम्रो ख्रिस्टसँगको सम्बन्ध पनि असल भएर जानेछ। प्रार्थनाले चाहिँ परमेश्वरसँगको हाम्रो इन्टिमेसीलाई पनि जनाउँदछ। यसकारण जवान भाइ बहिनीहरू, हाम्रो प्रेयर लाइफ चाहिँ परमेश्वरसँग असल बनिरहन सकोस्। तेस्रो कुरा चाहिँ हाम्रो पब्लिक लाइफको बारेमा पावलले लेख्दछन्। 4:5 र 6 पदमा, समयको सदुपयोग गर्दै बाहिरकोसँग पनि बुद्धिमान साथ व्यवहार गर, नुनले स्वादिलो पारेको तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने सो तिमीले जान। हाम्रो पब्लिक लाइफ, हाम्रो सार्वजनिक जीवन चाहिँ राम्रो हुनुपर्छ। हामी मण्डलीमा मात्र होइन, हाम्रो प्राइभेट लाइफ मात्र होइन, हाम्रो पब्लिक लाइफ पनि, हाम्रो सार्वजनिक जीवनहरू पनि अन्य जातिको बिचमा, गैर इसाईहरूको बिचमा हामी कसरी जिउँछौँ। तीतसको 2 अध्यायको 8देखि पावलले त्यही कुरा लेख्छ, तिम्रो बोली व्यवहारलाई ध्यान दियो भनेर जवानहरूलाई पावलले लेख्दछन्, ताकि कुनै मानिसले तिमीलाई तिम्रो विरोध गर्नेहरूको मुख पनि बन्द होस् भन्छ। पावलले जवानहरूलाई भन्छ, तिम्रो बोली र वचनमा तिमीहरू होसियार रहनु, कि संसारमा तिम्रो विरोध गर्नेहरू पनि कुनै गल्ती भेटाउन नसकेर तिनीहरू चुप लागोस् भनेर पावलले भन्दछ। यसको जवान भाइ बहिनी, हाम्रो पब्लिक लाइफहरू जहाँ तपाईँ हुनुहुन्छ, स्कुलमा होस् वा कलेजमा, हामीले हाम्रो जीवन चाहिँ नुन जस्तै होस् भनिकन पावलले यहाँ लेख्दछ। हेर्नुहोस् त, नुनले स्वादिलो पारेको तिमीहरूको बोली वचन होस्। जवान भाइ बहिनीहरू, संसारले हामीलाई हेरिराखेको छ, हामीले थोरैलाई देख्दैछौँ होला, तर धेरैले हामीलाई हेरिराखेका छन्। र हाम्रो क्रिस्चियन जीवन चाहिँ संसारको बिचमा नुन जस्तै, संसारको सार्वजनिक जीवन पनि हाम्रो लागि एउटा गवाईको कारण हामीहरू बन्न सकौँ। हाम्रो पब्लिक लाइफ चाहिँ हामीले असल कायम गर्न सकौँ। संसारको मानिसको बिचमा हामीले बुद्धिमानी साथ हिँड्न सकौँ, बुद्धिमानी साथ हामीले व्यवहार गर्न सकौँ, किनकि हाम्रो पब्लिक लाइफ चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। यसको जवानहरू, परमेश्वरले तपाईँलाई जहाँ राख्नु भएको छ, स्कुलमा होस्, कलेजमा होस्, तपाईँ काम गर्ने ठाउँमा किन नहोस्, तपाईँ र मेरो क्रिस्चियन गवाई चाहिँ हामीले सधैँ कायम राख्नुपर्छ। र अन्तिम कुरा चाहिँ पावलले चाहिँ हाम्रो पर्सनल लाइफ, यो सबै हामी पढ्न भ्याउँदैनौँ, हाम्रो एका अर्काको सम्बन्धको बारेमा पावलले यहाँ धेरैजनाको नाम लिएका छन्। तपाईँले हेर्नु चाहिँ तुकिकस, ओनेसिमस, अरिस्ताखस, मर्कुस, युस्तस, इपफ्रास, लुका, डेमस, नुम्फास, अर्किपस, थुप्रै व्यक्तिको नाम लिएका छन्। 7देखि उनले 18 पदसम्म यति लामो लिस्ट राखेका छन्। यसको अर्थ चाहिँ यही हो, पावलको एका अर्कासँगको सम्बन्ध पनि मण्डलीभित्र र आफ्नो सेवकाईको क्षेत्रमा भएका मानिसहरूसँग उनको पर्सनल लाइफ चाहिँ एकदम राम्रो थियो। हामी यदि मण्डलीको अगुवा छौँ, हामी सेवकाईमा आएका व्यक्ति हो भने पनि हामीले यो कुरालाई ध्यान दिन आवश्यक छ। हाम्रो पर्सनल लाइफलाई हामीले ध्यान दिन आवश्यक छ। यदि हामीले माथिको कुराहरू खोजिरहेका हो भने त, यदि हामी ख्रिस्टसँगै बौरी उठेको हो भने त, यदि हामी चाहिँ स्वर्गीय कुराहरूमा हाम्रो मन लागेको मानिस भएको हो भने त हाम्रो पर्सनल लाइफ पनि असल भएर जानेछ। पावलले हेर्नुहोस् त, यति धेरै मानिसहरूलाई उनले यो पत्रमा सम्झना गर्छन् जसले पावलसँग सम्बन्ध राखे। पावलले तिनीहरूलाई वास्ता गर्दै तिनीहरूको नाम उनले नबिर्सिकन यहाँ लेख्दछन्। तिनीहरूलाई उनले सम्झना राख्दछन् जसले उनीसँगै सेवकाई पनि गरे। प्रियहरू, तपाईँ र मेरो मण्डलीभित्र सम्बन्ध कस्तो छ? जवान भाइ बहिनी, अन्य विश्वासीसँग सम्बन्ध कस्तो छ? अहिले हामी जुममा धेरै मण्डलीबाट जोडिएका छौँ। हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो पर्सनल लाइफ एका अर्कासँग कस्तो सम्बन्ध छ, हामीले त्यो कुरालाई ध्यान दिन सकौँ। किन? किनकि हामीहरू ख्रिस्टसँगै बौरी उठेका छौँ। अनि पावलले भन्छ, यसैका तिमीहरूका कुराहरू चाहिँ, तिम्रो मन चाहिँ माथिको कुराहरूमा मन लगाऊ। यदि हाम्रो मन ख्रिस्टतिर जोडिएको छ भने त हाम्रो लिभिङ पनि, हाम्रो जिउने शैली पनि फरक भएर जानेछ। यसका प्रियहरू, हामी केवल हाम्रो मन परमेश्वरतिर मात्रै राख्ने होइन, तर त्यसअनुसार हामी जिउने कुरा। यसका what we believe and what we live, हामी जे कुरामा विश्वास गर्छौँ त्यो कुरा हामी जिउँछौँ पनि। Live what you believe. यसकारण जे कुरा हामी विश्वास गर्छौँ त्यो कुराले हाम्रो लिभिङलाई, हाम्रो जिउने कुरालाई असर गर्छ। यसका हितोपदेश 23:7 भन्छ, as man think in his heart so is he. मान्छेले जे सोच्छ ऊ त्यही प्रकारले बन्दै जाने कुरा हो। यसका हाम्रो मनलाई हाम्रो ख्रिस्टतिर हामीले लगाइराख्न सकौँ। यदि त्यो कुरा भयो भने चाहिँ हाम्रो लिभिङ पनि, हाम्रो जिउने जीवनशैली पनि फरक भएर जानेछ। यसकारण प्रिय जवान भाइ बहिनी, परमेश्वर तपाईँ र मलाई नुन र ज्योति भएर संसारमा जिउनलाई बोलाउनु भएको छ। तर त्यसको लागि पहिलो कुरा चाहिँ हाम्रो राइट थिङ्किङ र राइट रिलेसनसिप पनि परमेश्वरसँग हुन आवश्यक छ। अन्तमा ख्रिस्ट येशूमा हामीले पाएको अनन्तताको दृष्टिकोण बोकेर हामीले जिउँ भने वर्तमानमा हामीहरू विजयी क्रिस्चियन जीवन जिउन सक्नेछौँ। हाम्रा विवाहहरू, हाम्रा परिवारहरू, हाम्रा सम्बन्धहरू पनि फरक भएर जानेछ। जवान भाइ बहिनी, अघि हामीले त्यसको विषयमा कुरा गऱ्यौँ। यदि तपाईँको मन ख्रिस्टतिर लागेको छ भने त्यसले तपाईँको म्यारेज लाइफलाई पनि असर गर्छ। तपाईँ कस्तो व्यक्तिसँग विवाह गर्नुहुन्छ त्यो विषयलाई पनि तपाईँलाई त्यसले फरक पार्नेछ। यसको जवानहरू, यदि तपाईँसँग स्वर्गीय दृष्टिकोण छ भने तपाईँको इभन लाइफ पार्टनर छान्ने कुरालाई पनि त्यसले असर गर्छ। तपाईँले आत्मिक मानिससँग नै विवाह गर्नुहुन्छ, तपाईँको विवाहको कारणले अरूलाई समस्या आउँदैन, तर तपाईँको विवाहले धेरैलाई आशिष ल्याउनेछ। र पावलले भन्छ, यसकारण हाम्रो प्राइभेट लाइफलाई पनि यसले असर गर्नेछ। मेरो यही प्रार्थना छ, स्वर्गीय दृष्टिकोणहरू, हेभेनली सोचलाई बोकेर हामीहरू जिउन सकौँ, अनि त्यसले हाम्रो जीवन जिउने शैलीलाई पनि फरक पार्नेछ। अन्तमा जीवनको स्रोत र महिमाको आशा येशू नै हुनुहुन्छ अनि त्यही येशूतिर हाम्रो मन लगाइराख्न सकौँ। परमेश्वरले यहाँ सबैलाई धेरै धेरै आशिष दिउन्। अहिले संसारका सबै जगहरू, विश्वासका जगहरू हल्लिने भासिने बालुवा जस्तै नष्ट भएर गइराखेका छन् अनि येशू नै सदा स्थिर रहने चट्टान हुनुहुन्छ। अनि पावलले त्यही भन्छ, त्यो ख्रिस्टलाई, त्यो कहिले पनि नहल्लिने त्यो चट्टानमाथि हाम्रो मन लगाइराख्न सकौँ। प्रिय, संसारका सबै धर्महरू अघि भने जस्तै अस्थिर छन्, तिनीहरू बितेर जानेछन्, तर उहाँ मात्र सदा रहिरहनुहुन्छ। अनि त्यो राइट पर्सपेक्टिभ बोकेर हामी गयौँ भने त्यसले हाम्रो राइट लिभिङलाई पनि, हाम्रो राइट प्रकारले, ठिक प्रकारले जिउने जीवनका शैलीहरूलाई पनि त्यसले प्रभाव पार्नेछ। परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। Thank you so much. जवान भाइ बहिनी सबैजनालाई